नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा मैले चीनीयाँ लोककथा सहि राजको छनोट भन्ने कथा लिएर आएको छु। यो लोककथा धेरै पहिलेको चीनको एक राज्यको हो। त्यस राज्यको नाम योङयाङ थियो। त्यहाँका राजा बुढो भइसकेका थिए। उसको 3 जना छोराहरू थिए, तर उसलाई 3 जना मध्येमा कसलाई राजा बनाउने भन्ने चिन्ताले सताइरहेको थियो। एक दिन राजाले आफ्ना 3 छोराहरूलाई बोलाए। मेरा छोराहरू, म बुढो भएँ, त्यसैले मेरो उत्तराधिकारी छान्ने बेला भयो। म यो सिंहासन र राजमुकुट त्यही छोरालाई दिनेछु जसले मलाई संसारको सबैभन्दा सुन्दर बहुमूल्य चीज ल्याएर दिनेछ। राजाले प्रत्येक छोरालाई 100 सुनका सिक्काहरू दिए र उनीहरूलाई भने, हेर छोराहरू, तिमीहरू सबैलाई मैले 100वटा अमूल्य सुनका सिक्काहरू दिएको छु। तिमीहरू जहाँ गएर भए पनि मलाई 9 दिनभित्र एउटा एउटा अमूल्य र सुन्दर वस्तु लिएर आउनु। त्यो जेसुकै पनि हुन सक्छ। तिमीहरूमध्ये जसले सबैभन्दा अमूल्य र सुन्दर चीज लिएर आउँछौ उही यो देशको राजा हुनेछ। याद गर, 9 दिनभित्र। तब सबै राजकुमारहरू राजालाई अभिवादन गरे र त्यहाँबाट सबैभन्दा बहुमूल्य चीज खोजेर ल्याउनका लागि अलग अलग स्थानतिर गए। सबैभन्दा जेठो राजकुमार सेतो घोडामा चढेर एउटा सहरबाट अर्को सहरतर्फ सबैभन्दा बहुमूल्य चीज खोज्दै हिँडे। धेरै ठाउँ घुम्यो, तर सुहाउँदो बहुमूल्य चीज कहीँ भेटेन। उसले 101 रेशमी बहुमूल्य लुगाहरू हेर्यो, सुन चाँदीबाट बनेका बहुमूल्य आकृति हेर्यो। कुनै पनि आफ्नो बुबाको सिंहासनको मूल्य तिर्न सक्ने सामान भेटेन। बहुमूल्य वस्तु खोज्दा खोज्दै दिनहरू बित्दै गए, तर उसलाई निराशा मात्रै हात पर्यो। तब 9औं दिनको बिहान ऊ एउटा चित्रकार कहाँ पुग्यो। त्यहाँ चित्रकारले मनोरम र अद्भुत चित्र बनाइरहेको देख्यो। उसले अहिलेसम्म देखेका सबै वस्तुभन्दा त्यस चित्रकारको चित्र बहुमूल्य लाग्यो। उसले सोच्यो, पक्कै पनि यो संसारको सबैभन्दा सुन्दर चीज हुनुपर्छ। उसले त्यो चित्रकारको चित्र धेरै मूल्य तिरेर किन्यो र खुसी हुँदै दरबारतर्फ लाग्यो। माइलो राजकुमार कालो घोडामा सवार भएर खोला, वन जंगल र पहरातिर केही बहुमूल्य वस्तु भेटाइन्छ कि भनेर खोज्दै हिँड्यो, तर उसले कतै केही बहुमूल्य चीज भेटेन। घुम्दै र बहुमूल्य चीज खोज्दै जाँदा एक रात ऊ एउटा गुफामा बास बसिरहेको थियो। तब एउटा अचम्मको सेतो धुवाँ र उज्यालो त्यस गुफामा देखियो। ऊ शान्त भएर आफ्नो घोडालाई उज्यालोतर्फ बढायो। त्यस गुफाभित्र जाँदा उसले त्यहाँ एउटा अजङ्गको ड्रागन भेटायो। त्यही ड्रागनको घाँटी मुनि एउटा चम्किलो मोती चम्किरहेको थियो। त्यसै चम्काइले नै सारा गुफा झलमल्ल बलिरहेको थियो, दिनको उज्यालो जस्तै। राजकुमारले सोच्यो, यो नै संसारको सबैभन्दा सुन्दर चीज हो। यो लिएर जान पाए त म पक्कै पनि राजा बन्न पाउनेछु। तर समस्या चाहिँ त्यो मोती किनेर किन्न मिल्दैन थियो, किनभने त्यो ड्रागनको घाँटीमा थियो। तब माइला राजकुमारले एउटा जुक्ति निकाल्यो। उसले 9वटा चरा समातेर मार्यो। त्यस 9वटा चरालाई साह्रै मिठो बास्ना आउने गरी परिकार बनायो। अनि 9 दिनको सूर्योदयमा राजकुमारले ड्रागनको लागि त्यो चराको मासु उपहारको रूपमा गुफाको बाहिर राख्यो। त्यो भोकाएको ड्रागन पनि त्यो चराको परिकार मिठो मानेर खायो। यसरी मासु खाने क्रममा उसको त्यो चम्किलो मोती तल खस्यो। माइलो राजकुमारले त्यो मोती टिप्यो र त्यहाँबाट दरबारतर्फ लाग्यो। कान्छो राजकुमार भने आफ्नै राज्यको जनताको बस्तीतिर गयो। त्यहाँ उसले संसारको सबैभन्दा सुन्दर चीज के रहेछ भनेर खोज्न थाल्यो, तर उसले आफ्नो राज्यमा त्यस्तो सुन्दर चीज केही भेटाएन। उसले त केवल दुःख अभाव मात्र देख्यो। कसैको लुगा थिएन, कोही भोकाएर रोइरहेका थिए, कोही घर नभएर गल्लीमा सुतिरहेका थिए, कोही खान नपाएर मागिरहेका थिए। यो देख्न नसकेर कान्छो राजकुमारले आफूले सुन्दर वस्तु किन्न ल्याएको सुनका सिक्काहरू खान नपाएकालाई दिए। भोका मान्छे खुसी हुँदै खाना किनेर खान थाले। राजकुमारले फाटेका लुगा लगाउने मानिसहरूलाई सुनका सिक्का दिए। ती मानिसहरूले नयाँ लुगा किने। घर नभएकाहरूले राजकुमारको मद्दतले नयाँ घर बनाउन थाले। अब सहरमा खुसी छाउन थाल्यो। राजकुमारले आफूसँग भएको अन्तिम सिक्का पनि बाँडिदियो र नवौं दिनमा पनि केही अमूल्य चीज किन्न नसकेकोमा दुखी हुँदै राजदरबारतिर लाग्यो।
बाटामा दुवै दाईहरूसँग भेट भयो। कान्छो भाइले केही ल्याउन नसकेको थाहा पाएर दाईहरूले भने, हेर मूर्ख केटो, खाली हात नै फर्किएछ। तब कान्छो मौन बस्यो। ऊ खाली हात फर्कनु परेकोमा दुखी थियो। उसका दाईहरू भने दङ्ग थिए। आफ्नो रवाफ नै अर्कै थियो। तिनैजना दरबारमा पुगे। दरबारमा सबैभन्दा पहिले जेठो राजकुमारले आफूले ल्याएको चित्र देखाए। चित्र अत्यन्तै राम्रो थियो। त्यो चित्र चित्र नभएर साँच्चैकै जस्तो सजीव देखिन्थ्यो। तब राजा खुसी भएर भने, शानदार, अद्भुत, यति राम्रो चित्र त मैले जिन्दगीमा देखेको थिइनँ। अब पालो आयो माइलो राजकुमारको। माइलो राजकुमार पनि गौरवका साथ आफूले ल्याएको मोती राजाको सामु राखिदिए। तब त्यहाँ मोतीको चमकले आँखा नै तिरमिराउने प्रकाश निस्कियो। यो देखेर राजाले भने, अति उत्तम, यस्तो वस्तु त मैले कहिल्यै देखेको थिइनँ, अनमोल मोती रहेछ। अब कान्छो राजकुमारको पालो आयो। कान्छो राजकुमार भने आफूले केही ल्याउन नसकेकोमा र सबै सुनका सिक्काहरू पनि सकिसकेकोमा उदास थियो। ऊ टाउको झुकाएर बसिरहेको थियो। निराश भएर राजालाई कान्छो राजकुमारले भन्यो, बुबा, मलाई माफ गर्नुहोस्, मसँग तपाईलाई दिन मिल्ने कुनै बहुमूल्य चिज छैन। तब राजाले कान्छो राजकुमारतिर हेर्दै भन्यो, कान्छा राजकुमार, तिमीले त खासमा सबैभन्दा बहुमूल्य चिज दिएका छौ र तिमी नै राजा बन्नको लागि लायक छौ। तब तिनै राजकुमारहरू आश्चर्य मान्दै राजातर्फ हेरे। राजा मुस्कुराउँदै भन्न थाल्यो, तिमीले सबैभन्दा सुन्दर चिज दिएका छौ, त्यो के भने मेरा जनताको अनुहारमा हाँसो। एक राजाको लागि त्योभन्दा बहुमूल्य कुरा अरू के नै हुन सक्छ र? त्यसैले तिमी नै राजा बन्न लायक छौ। यसरी कान्छो राजकुमार त्यस राज्यको राजा बने र योङयाङ राज्यमा धेरै वर्षसम्म राज्य सम्हाले। उनको शासनकालमा कुनै जनता भोकै मर्न परेन। सबै जनताले समान रूपमा व्यवहार र राज्यबाट पाउने सुख सुविधा पाए। तपाईलाई यो कथा कस्तो लाग्यो? अर्को कथा भने म बेलुकी गाउँ खाने कथाको साथ उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।